नमस्कार। एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन निर्वाचन विशेष बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको। संविधान सभाले जारी गरेको ऐतिहासिक संविधान कार्यान्वयनको अन्तिम चरणमा रहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मनोनयन सम्पन्न भएको छ। मङ्सिर 10 र 21 गते हुने निर्वाचनका लागि दुवै चरणको मनोनयन सम्पन्न भएपछि उम्मेद्वारहरू आफ्नो चुनाव प्रचार प्रसारमा खटिएका छन् र मुलुक निर्वाचनको महाकुम्भमा होमिएको छ। आउँदो मङ्सिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन दर्ता बिहिबार उत्साहपूर्ण रूपमा सम्पन्न भएपछि निर्वाचनको माहौल बनेको हो। निर्वाचनप्रति उत्पन्न आशंकाहरू पनि यो समय चिरिएको छ। बिहिबार बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म प्रतिनिधि सभातर्फ र प्रदेश सभा सदस्यका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 4708 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभातर्फ 1742 र प्रदेश सभातर्फ 2966 जनाको उम्मेदवारी दर्ता भएको छ। दोस्रो चरण अन्तर्गत 45 जिल्लाका प्रतिनिधि सभातर्फ 128 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 256 निर्वाचन क्षेत्रका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ताको व्यवस्था गरिएको थियो। त्यस्तै प्रतिनिधि सभातर्फ 126 र प्रदेश सभातर्फ 209 गरी जम्मा 334 महिलाको उम्मेदवारी परेको छ। उम्मेदवारी मनोनयन दर्ता गर्ने क्रममा सुरुमा स्वतन्त्र उम्मेद्वारले दर्ता गराएका थिए भने मध्याह्नपछि मात्र धेरैजसो राजनीतिक दलका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका थिए। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेद्वारको मनोनयन गर्नेमा महिलाको सङ्ख्या निकै कमी देखिएको छ। तर अन्य उम्मेद्वारको मनोनयनका लागि भने महिलाको उपस्थिति उत्साहजनक रहेको देखिन्थ्यो। निर्वाचन आयोगले राजनीतिक दलको उत्साहजनक सहभागितामा भएको उम्मेद्वार मनोनयन कार्यले प्रतिनिधि सभा तथा प्रदेश सभाको सदस्य निर्वाचनप्रति सबै किसिमको आशंका हटेर देश पूर्ण रूपमा निर्वाचनको उत्सवमा होमिएको बताएको छ। निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन कार्यक्रम अनुसार सम्बन्धित निर्वाचन कार्यालयबाट बिहिबार नै उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशन गर्ने कार्यक्रम थियो। निर्वाचन आयोगका अनुसार मनोनयन दर्ता भएको उम्मेद्वारको विरोधमा कार्तिक 17 गते उजुरी दिन सकिने र कार्तिक 18 गते मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम छ। त्यसैगरी कार्तिक 19 गते उम्मेद्वारको नाम फिर्ता लिने कार्य सम्पन्न भएपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। उम्मेद्वारले निर्वाचन चिन्ह प्राप्त गरेपछि औपचारिक रूपमा चुनावी प्रचार प्रसारको अवधि सुरु हुनेछ। उम्मेद्वारको मनोनयन पत्र दर्ता भएपछि सबै उम्मेद्वारलाई निर्वाचन आचार संहिता लागू हुने भएकाले सबै राजनीतिक दल तथा उम्मेद्वारबाट निर्वाचन आचार संहिताको पूर्ण पालना हुने विश्वास पनि निर्वाचन आयोगले लिएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले दोस्रो चरण अन्तर्गत आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि राजनीतिक दलको उल्लासपूर्ण सहभागितामा उम्मेदवारी मनोनयन दर्ता भएकोमा खुसी प्रकट गर्दै सबैप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ। पत्रकारसँग कुराकानी गर्दै उहाँले उम्मेदवारी दर्तामा देखिएको मित्रभाव र उत्साहलाई निर्वाचन आचार संहिता पालनामा पनि कायम राख्न राजनीतिक दल र उम्मेद्वारलाई सुझाव दिनुभयो। उम्मेदवारी मनोनयनको यो सन्दर्भपछि अब प्रमुख दलका शीर्ष नेताहरूको प्रतिस्पर्धाको यो विषय। प्रमुख राजनीतिक दलदेखि साना राजनीतिक दलका नेताले आफ्नो क्षेत्रबाट उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले वारेसनामा गणेश पन्त मार्फत डडेलधुरामा आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। उहाँको प्रतिस्पर्धाका रूपमा वाम गठबन्धनका तर्फबाट खगराज भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। टिकट वितरणमा असन्तुष्टि जनाउँदै आउनुभएका काङ्ग्रेसकै अर्का नेता गोविन्दराज जोशीले समेत सोही निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। जोशी बागी उम्मेद्वारका रूपमा रहनुभएको छ भने वाम गठबन्धनका तर्फबाट किसान श्रेष्ठ उम्मेद्वार हुनुहुन्छ। काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला नवलपरासी 1बाट उम्मेद्वार बन्नुभएको छ। काङ्ग्रेसका अर्का नेता विमलेन्द्र निधि धनुषा क्षेत्र नम्बर 3बाट उम्मेद्वार हुनुभएको छ भने उहाँको प्रतिस्पर्धीका रूपमा वाम गठबन्धनले रामसिंह यादवलाई प्रतिस्पर्धामा उतारेको छ। त्यस्तै राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो समेत सोही क्षेत्रबाट उम्मेद्वार हुनुहुन्छ। काङ्ग्रेसका अर्का नेता कृष्ण सिटौला झापा 3, विजय कुमार कसेदार सुनसरी 3, मिनेन्द्र रिजाल मोरङ 2बाट चुनाव प्रतिस्पर्धामा हुनुहुन्छ। काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले काठमाडौँ 1बाट उम्मेदवारी दिनुभएको छ। उहाँका प्रतिस्पर्धामा वाम गठबन्धनबाट विद्यार्थी नेता अनिल शर्मा र विवेकशील साझा पार्टीका रविन्द्र मिश्र चुनावी मैदानमा हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 4मा काङ्ग्रेसका युवा नेता गगन थापा र वाम गठबन्धनका तर्फबाट राजन भट्टराई प्रतिस्पर्धी हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसले खगेन्द्र अधिकारीलाई उम्मेद्वार बनाएको छ। अधिकारी त्रिचन्द्र क्याम्पसको प्राध्यापकबाट राजीनामा दिएर उम्मेद्वार बन्नुभएको। त्यस्तै इलाम क्षेत्र नम्बर 1बाट एमाले वरिष्ठ नेता झलनाथ खनाल र सोही जिल्लाको क्षेत्र नम्बर 2बाट सुभाष नेम्बाङले उम्मेद्वारी दर्ता गराउनु भएको छ। नेता खनालको प्रतिस्पर्धीका रूपमा कङ्ग्रेसले भूपेन्द्र कट्टेललाई उम्मेद्वार बनाएको छ भने पूर्व सभामुख समेत रहनुभएका नेम्बाङको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसले केशव थापालाई उम्मेद्वार बनाएको छ।
त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 मा वाम गठबन्धनका तर्फबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसले दीपक कोइङ्काललाई उम्मेद्वार बनाएको छ। काठमाडौँ क्षेत्र नम्बर 5बाट वाम गठबन्धनको साझा उम्मेद्वारका रूपमा एमाले महासचिव ईश्वर पोखरेल र काङ्ग्रेसका तर्फबाट डाक्टर प्रकाश शरण महत उम्मेद्वार हुनुहुन्छ। एमालेको उपाध्यक्ष वामदेव गौतमले बर्दिया क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ। गौतमको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसले सिँचाइ मन्त्री समेत रहनुभएका सञ्जय गौतमलाई उम्मेद्वार बनाएको छ। वाम गठबन्धनका तर्फबाट एमाले उपाध्यक्ष भीम रावल अछाम 1बाट उम्मेद्वार हुनुहुन्छ भने उहाँको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसबाट भरत कुमार स्वार चुनावी मैदानमा हुनुहुन्छ। एमालेका उपमहासचिव विष्णु पौडेल रूपन्देही क्षेत्र नम्बर 3बाट उम्मेद्वार हुनुहुन्छ भने उहाँको प्रतिस्पर्धीका रूपमा युवराज गिरीलाई काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँका प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसको समर्थनमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता विक्रम पाण्डेले उम्मेदवारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पहिलो चरणको निर्वाचनका लागि गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवार दर्ता गराइसक्नु भएको छ। माओवादी केन्द्रका नेता कृष्ण महरा दाङ निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवार दर्ता गराउनु भएको छ भने वाम गठबन्धनको साझा उम्मेदवारका रूपमा रहनुभएका महराको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसले राजु खनाललाई मैदानमा उतारेको छ। त्यस्तै माओवादी केन्द्रका नेता एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी अर्घाखाँचीबाट उम्मेद्वार बन्नुभएको छ। उहाँका प्रतिस्पर्धीका रूपमा रामबहादुर विशी हुनुहुन्छ। माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषाल ललितपुर क्षेत्र नम्बर 3बाट, सोही पार्टीका नेता गिरिराजमणि पोखरेल महोत्तरी 1बाट, हितमान साक्य काठमाडौँ 10बाट र झक्कु सुवेदी काठमाडौँ 6बाट उम्मेद्वार हुनुहुन्छ। माओवादी केन्द्रका अर्का नेता मातृका यादव धनुषा क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नुभएको छ भने उहाँको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना हुनुहुन्छ। धनुषा 2बाट वाम गठबन्धनको साझा उम्मेद्वारका रूपमा रामचन्द्र झा उम्मेद्वार हुनुहुन्छ। उहाँका प्रतिस्पर्धीका रूपमा कृषि विकास मन्त्री समेत रहनुभएका काङ्ग्रेस नेता रामकृष्ण यादव हुनुहुन्छ। पूर्व सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्की झापा क्षेत्र नम्बर 1बाट उम्मेद्वार हुनुहुन्छ। उहाँका प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। माओवादी केन्द्रका नेत्री उर्मिला अर्याल पर्सा 4बाट र नेता प्रभु शाह रौतहट 3बाट उम्मेद्वार बन्नुभएको छ। त्यस्तै सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सप्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार दर्ता गराउनु भएको छ। उहाँको प्रतिस्पर्धीका रूपमा वाम गठबन्धनका तर्फबाट उमेश कुमार यादव, काङ्ग्रेसबाट सकल देव सुतिहार र स्वतन्त्र रूपमा राजपाका तर्फबाट जयप्रकाश ठाकुरले उम्मेदवारी दिनुभएको छ। सोही पार्टीका अर्का नेता अशोक राई काङ्ग्रेसको समर्थनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं उप प्रधानमन्त्री कमल थापाले काङ्ग्रेस सहितको समर्थनमा मकवानपुर क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रतिस्पर्धीका रूपमा वाम गठबन्धनले कृष्ण प्रसाद दाहाललाई उम्मेद्वार बनाएको छ। राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर सप्तरी 3बाट प्रदेशसभा सदस्यका लागि उम्मेद्वार हुनुहुन्छ। उहाँको प्रतिस्पर्धीका रूपमा सोही दलका सांसद चन्द्रेश्वर झा स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। प्रमुख दलका शीर्ष नेताहरूको उम्मेदवारी र उहाँका प्रतिस्पर्धीहरूको यो सन्दर्भसँगै अब प्रमुख दलकै शीर्ष नेताहरूलाई बागीको चिन्ताको यो खबर। तनहुँका दुई प्रतिस्पर्धी काङ्ग्रेसी नेता रामचन्द्र पौडेल र गोविन्दराज जोशी आम्ने सामने भएको दृश्य निकै रोचक छ। आफूलाई उम्मेद्वार नबनाएपछि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध काङ्ग्रेसका पूर्व सहमहामन्त्री एवं पूर्व गृहमन्त्री रहनुभएका गोविन्दराज जोशीले तनहुँ क्षेत्र नम्बर 1बाटै बागी उम्मेद्वार दिनुभएको छ। बिहिबार दमौलीमा शक्ति प्रदर्शनसहित निर्वाचन आयोगमा गएर जोशीले तनहुँ क्षेत्र नम्बर 1 का लागि पौडेल विरुद्ध उम्मेदवारी दर्ता गर्नुभएको। आफूलाई पार्टीले टिकट नदिएपछि नेपाली काङ्ग्रेसको संसदीय बोर्ड नै अवैधानिक रहेको बताउँदै जोशीले काङ्ग्रेसको विधानअनुसार बोर्डमा जम्मा 14 जना हुनुपर्नेमा 24 जनाको जम्मो टोली बनाएर अवैधानिक तरिकाले टिकट वितरण गरिएको हुनाले आफूले काङ्ग्रेसको जनमत अनुसार उम्मेदवारी दिएको दावी गर्नुभएको छ। यसअघि नै पौडेललाई तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचन नलड्न जोशीले सल्लाह दिनुभएको थियो। निर्वाचनका सन्दर्भमा अब उम्मेदवार दिएका केही चर्चित अनुहारहरूको यो प्रसङ्ग। नेपाल प्रहरीको महानिरीक्षक बन्नबाट रोकेर आफूलाई राज्यले अन्याय गरेको बताउँदै आउनुभएका नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिलवालले ललितपुर क्षेत्र नम्बर 1बाट नेकपा एमालेको तर्फबाट उम्मेदवारी मनोनयन गर्नुभयो। उम्मेदवारी दर्तापछि उहाँले आफूमाथि राज्यले अन्याय गरेकाले जनताबाट न्याय पाउन चुनावी मैदानमा उत्रिएको समेत बताउनुभयो। केही दिनअघि मात्र एमाले प्रवेश गर्नुभएका सिलवालले पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले व्यक्तिगत प्रतिशोध साधेर प्रहरी सङ्गठनै सिधाउन खोजे, राज्यबाट न्याय नपाएपछि पार्टीले जनता समक्ष जाने मौका दिएको छ, मलाई जनताले न्याय दिनेछन् भन्नुभयो। सिलवालले काङ्ग्रेस नेता तथा अर्थ राज्य मन्त्री उदय शमशेर जबरासँग प्रतिस्पर्धा गर्नेछन्। 2048 सालदेखि लगातार भक्तपुरबाट निर्वाचित हुँदै आउनुभएका नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले यो पटकको निर्वाचन उम्मेदवारी दिनु भएन। नेपाल मजदुर किसान पार्टीबाट प्रतिनिधि सभाका लागि भक्तपुर क्षेत्र नम्बर 1मा प्रेम सुवाल र 2मा अनुराधा थापा मगरले मनोनयन दर्ता गर्नुभयो। नयाँ पुस्तालाई अवसर दिन आफू चुनावमा नउठ्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। बिजुक्छेको यो गतिविधिसँगै प्रमुख दलका शीर्ष नेताहरूले पनि यस्तै गरेको भए कति जाति हुन्थ्यो भन्ने टिप्पणी पनि उठेको छ। अर्कातिर चर्चामा रहेका छन् गणेश लामा। गुण्डा नाइके भनेर प्रचारित गणेश लामाले काभ्रेपलाञ्चोकमा नेपाली काङ्ग्रेसका तर्फबाट प्रदेशसभा सदस्यका लागि उम्मेदवार दर्ता गराएका छन्।
उनले काभ्रेपलाञ्चोक 1 को खबाट प्रदेश सभा सदस्यका लागि नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दर्ता गराएका हुन्। गत असोज 30 गते नेपाल लोकतान्त्रिक फोरम र काङ्ग्रेसबीच एकीकरण भएपछि उनी काङ्ग्रेसका नेताका रूपमा चिनिँदै आएका थिए। एकीकरण अघि लोकतान्त्रिक फोरमका केन्द्रीय सदस्य रहेका लामा दोस्रो संविधान सभा निर्वाचनमा तेस्रो स्थानमा रहेका थिए। उनी विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। कास्कीमा अधिकारीको ह्याट्रिक गर्ने दाउ, यो सन्दर्भ अबको प्रसङ्गमा। नेकपा एमालेका नेता रविन्द्र अधिकारीले कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी मनोनयन गर्नुभएको छ। मनोनयनपछि उहाँले राजनीतिक क्रान्ति सकिएकाले अब आर्थिक समृद्धि बाहेक अन्य विषयमा सम्झौता गर्न नसकिने बताउनु भएको छ। अधिकारीले आफ्नो उम्मेदवारी लोकतन्त्र र संस्थागत विकास र समग्र आम जनता र देशको लागि भएको बताउनुभयो। उहाँले अब कुनै पनि हालतमा समृद्धि बाहेक अन्य विषयमा सम्झौता गर्न नसकिने बताउँदै राजनीतिक क्रान्ति र आन्दोलनको चरण पुरा भइसकेकाले अबको पालो भनेको समृद्धिको र विकास भएकोमा जोड दिनुभयो। विगत संविधान सभा सदस्यमा रहँदा संविधान निर्माणमा र सांसद हुँदा व्यवस्थापिका संसदको विकास समितिमा विकास निर्माणको अभियानमा खेलेको भूमिकाले निकै लोकप्रिय बनेका अधिकारी आफ्नो जित जनताको हातमा सुम्पेको पनि बताउनुभयो। 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा विजयी अधिकारी तेस्रो पटक सांसद हुने अभियानमा हुनुहुन्छ। अब एउटा सन्दर्भ विवेकशील साझा पार्टीको। 7 महिना अघि मात्रै गठन भएको र त्यसपछि एकीकरण भएर बनेको विवेकशील साझा पार्टीले यसपटक प्रमुख दलहरूलाई टक्कर दिने योजनासहित उम्मेदवारी दिएको छ। सो पार्टीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि देशभर 158 जनाको उम्मेदवारी दर्ता गराएको छ। पहिलो र दोस्रो चरणमा गरी प्रतिनिधि सभामा 4 महिलासहित 67 जना र प्रदेश सभामा 6 महिलासहित 91 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभाका लागि काठमाडौँ 10 मध्ये 3 क्षेत्रमा महिला उम्मेदवार उठाएको पार्टीले उपत्यकाका 15 क्षेत्रमा आफ्ना उम्मेदवारहरू खडा गरेको छ भने प्रदेश सभाका लागि उपत्यकाका 30 मध्ये 27 स्थानमा आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छ। उम्मेदवारी दर्ता सके लगत्तै चुनावी अभियानलाई देशव्यापी रूपमा तीव्रता दिइने सो पार्टीले जनाएको छ। सो पार्टीका सबभन्दा चर्चित उम्मेद्वार पत्रकार रविन्द्र मिश्र हुन्। उनले काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका छन् र उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंह रहेका छन्। निर्वाचन गतिविधिमा अब राजधानीको चुनावी प्रतिस्पर्धा र प्रमुख क्षेत्रका प्रमुख नेताहरूबीचको भिडन्तको यो सन्दर्भ अब यहाँ समक्ष। मुलुकको राजधानी रहेको काठमाडौँमा रोचक भिडन्त हुने भएको छ। वाम गठबन्धन र नेपाली काङ्ग्रेस तथा विवेकशील साझा काठमाडौँको चर्चामा छन्। राष्ट्रिय सभागृहमा काठमाडौँका निर्वाचन क्षेत्र नम्बर 1, 2, 3 र 4 को उम्मेदवारी दर्ता भएको छ। क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंह, वाम गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका अनिल शर्मा र विवेकशील साझा पार्टीका रविन्द्र मिश्रले उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यसपछि अन्य पार्टीका र स्वतन्त्र उम्मेदवारको पनि दर्ता भएको छ। क्षेत्र नम्बर 2 मा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधव कुमार नेपाल र काङ्ग्रेसका तर्फबाट पूर्व सांसद दीपक प्रसाद कुइकेले उम्मेदवारी दर्ता गराउनु भएको छ। सो क्षेत्रबाट विवेकशील साझा पार्टीका सूर्यराज आचार्य, सूर्यबाबु लोकतान्त्रिक पार्टीका गुणकेशरी गजुरेल, राष्ट्रिय जनशक्ति पार्टीका राजेन्द्र शर्मा, नयाँ शक्तिका गणेश प्रसाद सिमखडा र सङ्घीय समाजवादी फोरमका सहरमान राई लगायतको उम्मेदवारी परेको छ। त्यस्तै क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाका लागि काङ्ग्रेसका तर्फबाट केन्द्रीय सदस्य एवं सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत र नेकपा एमालेका जिल्ला अध्यक्ष कृष्ण राई अनि विवेकशील साझा पार्टीबाट डाक्टर सुमिता सिंह लामाले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाका लागि काङ्ग्रेसबाट युवा नेता गगन कुमार थापा र एमालेका तर्फबाट राजन भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको छ। क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभाका लागि नेकपा एमालेका महासचिव ईश्वर पोखरेल र नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतको तीव्र प्रतिस्पर्धा हुनेछ। काठमाडौँका प्रमुख दलका प्रभावशाली नेताहरूको उम्मेदवारी परेका कारण प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। काठमाडौँमा 15 क्षेत्र रहेको छ। अब शीर्ष दलका शीर्ष नेताहरू र पार्टीका आधिकारिक उम्मेद्वारहरूलाई बागी उम्मेद्वारीको यो तनाव। नेकपा एमाले र माओवादी गठबन्धनले साझा उम्मेद्वार उठाएपछि कतिपय स्थानमा असन्तुष्टहरूले बागी उम्मेद्वार दर्ता गराएका छन् भने नेपाली काङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। अनि मधेसवादी दलका शीर्ष नेताहरू पनि बागी उम्मेद्वारका कारण हैरान छन्। शीर्ष नेताहरूकै क्षेत्रमा आधा दर्जनसम्म स्वतन्त्र उम्मेदवारी परेको छ। हुन त यी उम्मेदवारीहरू उम्मेद्वारको दाबी विरोध र उम्मेद्वार फिर्ताको समयसम्ममा मिलिसक्ने पार्टीहरूले जनाएका छन्। भिजन निर्वाचन विशेष बुलेटिन अहिलेलाई यति नै। आगामी साता यस्तै बुलेटिन लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।